आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सफल हुने ऐतिहासिक वाइबा दरबार तारकेश्वर 1 जन्द्रे गढी डाँडामा अवस्थित ढुङ्गाको ढेकी। चारैतिरको रमाइलो दृश्य देखिने यो डाँडा, जहाँ ऐतिहासिक वाइबा राज्यको पालामा बनेको दरबार पृथ्वीनारायण शाहको पालाभन्दा अघि रहेको भन्ने स्थानीयको भनाइ छ। अहिले पूर्ण संरक्षणको पर्खाइमा रहेको यो ऐतिहासिक ठाउँ साँच्चै यहाँ अवस्थित ढुङ्गाको ढेकी दरबारको भत्केर रहेको ढुङ्गा माटोले बनेको कोठाहरूको पर्खाल, बाँकी रहेको ढुङ्गाको ढेकी अनि चारैतिर फैलिएको पर्खाल अनि राजाले बनाएको घरहरूको उत्खनन अध्ययन गरी पूर्ण उक्त ठाउँलाई पुनर्निर्माण गरी संरक्षण गर्न सक्यो भने उक्त ठाउँको विकास सम्भव देखिन्छ। अग्लो डाँडामा चारैतिर रमाइलो रमाइलो तामाङ गाउँले घेरेको यस पवित्र ठाउँमा पुग्दा तपाईलाई साँच्चै कतै अर्कै दुनियाँमा पुगे झैँ भान हुन्छ। सल्लाहको रुखबाट आएको शिरशिर बतासको स्पर्श लिँदै बहिरहेको हावासँगै आनन्द लिएर पूर्वतिरको रमाइलो काभ्रे, निङ्लनी, गोडस्याङ, भमरा, डुङडुङ डाँडा, माने डाँडाको अवलोकन गर्दै रमाइलो रमाइलो तामाङ गाउँहरूको दृश्य हेर्दै प्राकृतिक सौन्दर्यहरूको अवलोकन गर्दै उत्तरपट्टि रहेको घना जङ्गल साथमा लहराइरहेको हिमालहरूको दृश्य, त्यस डाँडाबाट देखेको हिमाल नीलगिरी र गणेश हिमाल पर्दछ भने पश्चिमपट्टि रहेको जन्त्रे, लर्के, फलाटे, डाङसिङ तामाङ बस्तीको अवलोकन गर्दै कुबा डाँडा र पङ्दोचो डाँडा अनि नागीपङ डाँडाको प्राकृतिक दृश्यको अवलोकन गर्न पनि सकिन्छ भने दक्षिणतर्फ हल्दे डाँडा, हल्दे डाँडा खर्कमा रहेको सम्म परेको फाँटहरूमा हल्दे खोलामा बगेको नदी, हरियाली धानको खेत, आलु, तरकारी र गहुँको बारीहरूको रमाइलो मनै लोभ्याउने दृश्यहरू यस ठाउँबाट हेर्न सकिन्छ। तारकेश्वर 1 को पर्यटकीय क्षेत्रहरू बुद्धिसिंह डाँडा, लोङ्गैरा, बनझाक्री दह, बनझाक्री गुफा, छाँगा झरना, पङ्दुछ्यो डाँडा, मन्दिकुर्मा डाँडा, गिसङमा डाँडा, यसै पङहरूमध्ये एउटा महत्त्वपूर्ण ठाउँ गढी डाँडा, जहाँ अझैसम्म पनि ढुङ्गाको ढेकी अवस्थित रहेको पाइन्छ। ढुङ्गाको ढेकी साथमा ढेकी कुर्दाखेरिको ओखलमा एउटा अवशेषको रूपमा हामीले हेर्न सकिन्छ। तामाङ कला संस्कृति बोकेको उक्त गाउँमा विशुद्ध तामाङ भाषा, तामाङ कला संस्कृतिको रहनसहन रहेको हामीले हेर्न सकिन्छ। स्थानीयहरूको अनुसार यस गढीमा औँसी पूर्णिमा आगोको ज्वाला देख्ने तर मान्छेलाई हानि नगर्ने स्थानीय चन्द्र तामाङको भनाइ छ। साथै उक्त आगोको ज्वाला आउने ठाउँ खनेर हेर्दा केही नभेटेको पनि स्थानीय बताउँछन् र उक्त आगोको ज्वाला देख्दा पनि कोही मान्छे बिरामी नहुने यहाँको स्थानीयहरू बताउँछन्। स्थानीय जन्द्रेवासीको मूल देवताको वासस्थान रहेको उक्त गढीमा रहेको जोमोको उक्त गढीमा रहेको जोमोमा उक्त गढीमा रहेको जोमो मन्दिरमा वर्षको एकपटक पूजा गर्ने गरेको परम्परा रहेको पाइन्छ। हामी सबैजना एकपटक अवश्य पनि पुग्नुपर्ने ठाउँ गढी डाँडा ढुङ्गाको ढेकी, जहाँ तामाङहरूको युङबैलाङ भनेर चिनिन्छ। यहाँको स्थानीयवासीहरूले पहल गरेमा यो डाँडा नुवाकोट जिल्लाकै एउटा पर्यटक ऐतिहासिक ठाउँको साबित हुनेछ। साथै यस पर्यटक ठाउँ ढुङ्गाको ढेकी रहेको वाइबा दरबारको अवलोकन तपाईँ हामी सबै मिलेर अवश्य पनि गरौँ। जन्द्रे जाउँ, आन्तरिक पर्यटक बढाउँ।